जनवरी 7। यसकारण तिमी विश्वास गर्नेहरूका निम्ति उहाँ बहुमूल्य हुनुहुन्छ। पहिलो पत्रुस 2:7। तिमी मेरो दृष्टिमा बहुमूल्य भएका छौ। यशायाह 43:4। प्रभु येशू ख्रीष्ट उहाँमा विश्वास गर्नेहरूका लागि धेरै बहुमूल्य बन्नुहुन्छ। जब हामी उहाँलाई प्रेम गर्न र उहाँको आराधना गर्न सिक्छौँ, उहाँ अनन्तकालको लागि झन् झन् धेरै मूल्यवान बन्नुहुन्छ। यद्यपि हामी धेरै मूर्ख र कमजोरी छौँ, प्रभु भन्नुहुन्छ, हामी उहाँको नजरमा धेरै बहुमूल्य छौँ। प्रभु हाम्रो लागि अत्यन्तै बहुमूल्य अनि दयालु मायालु हुनुहुन्छ। त्यसैले उहाँ हाम्रो लागि अमूल्य हुनुहुन्छ। तर यो एउटा ठुलो रहस्य हो कि हामी प्रभुको लागि अमूल्य छौँ। यसलाई परमेश्वरीय ज्ञानद्वारा मात्र बुझ्न सकिन्छ। धेरैजसो समय र शक्ति खेर फाल्छौँ। हामी मूर्ख बनेका छौँ। धेरै अवसर र धेरै फाइदाहरू प्राप्त गर्दा पनि हामीले केही पाएका छैनौँ। हामी कहिले कसैको आशीर्वाद वा लाभको कारण बनेका छैनौँ। हामीले स्वीकार गर्नुपर्छ। हामी आमा बुवा र छिमेकीको लागि दुःखको कारण मात्र बनेका छौँ। यद्यपि हामी प्रभुको लागि भने बहुमूल्य छौँ। उहाँले हामीमा गाडधन देख्नुभएको छ, जुन उहाँको लागि धेरै मूल्यवान छ। मत्ती 13:44। यस संसारको नजरमा हामी कमजोर, मूर्ख र कपटी छौँ, र प्रभुको लागि हामी विशेष धन हौँ। पापले गर्दा आज हामी कुरूप र क्षतविक्षत भए पनि एक दिन उहाँले हामीलाई आफ्नो चम्किलो मूर्ति बनाउनुहुनेछ। उहाँले हामीलाई उहाँको अमूल्य रगत र उहाँको प्रशस्त अनुग्रहद्वारा सदाका लागि राजा बनाउनुहुनेछ। यसरी हामी स्वर्गदूतहरूभन्दा धेरै मूल्यवान हुनेछौँ। हामी नयाँ सृष्टिमा भण्डारी बन्नेछौँ। जब हामी मृत्युबाट बौरी उठ्नेछौँ, तब हामीलाई अमर शरीर दिइनेछ। हामी बारम्बार प्रभुको विरोधमा विद्रोह गर्छौँ, तर उहाँ हामीप्रति धैर्यवान हुनुहुन्छ। उहाँले हामीलाई उहाँकहाँ फर्किने आग्रह गर्नुहुन्छ, किनभने हामी उहाँका लागि धेरै मूल्यवान छौँ अनि प्रभु हाम्रो लागि मूल्यवान हुनुहुन्छ। प्रभुले आजको दिन आशिषमय बनाउनु भएको होस्।